पिच्रिक्क पिच्रिक्क मुद्दा लाक्कोलाई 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 गर्छ। छक्क पर्छु। घुमाउँदै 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 लड्दै र पढ्दै। यस्ता शब्द तपाईँले सरकारी चिठीमा पढ्नु भएको छ? पढ्नु भएको छैन भने तपाईँले हर्क साम्पाङ अछ्या धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले लेखेको चिठी पढ्नु भएको रहेनछ क्यार। धरानदेखि सिंहदरबारसम्म र फेसबुकदेखि टिकटकसम्म हर्कले लेखेका चिठीको बारेमा चर्चा चल्छ। उनले कस्ता चिठीहरू लेखेका छन्, चिठीमा कस्तो भाषा प्रयोग गरेका छन् र उनले लेखेको चिठी चर्चामा किन आउँछ? नमस्ते, म कृष्ण बहाब। आज म उनै हर्क साम्पाङको स्थानीय लवजमा लेखेका चिठी बारेमा कुरा गर्दैछु। साम्पाङले धरानदेखि सिंहदरबारलाई पठाएका चिठी सरकारी ठेगानामा नपुग्दै चर्चामा आइसक्छन्, किनभने चर्चा र विवाद बेगर साम्पाङको त परिकल्पना नै गर्न सकिन्न नि हौ। भर्खरैको एउटा पत्रबारे कुरा गरौँ। साम्पाङलाई नगर अस्पताल बनाउन मन लाग्यो, तर अस्पताल बनाउन साम्पाङले हेरेको जग्गा भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाउँमा रहेछ। अब पर्यो फसाद। त्यसपछि साम्पाङले काठमाडौँमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई चिठी धस्काइहाले। छाताचोकमा रहेको पुरानो अस्पतालको जग्गा कुन चाहिँ कुलङ्गारले दलालीमा भुलेर बीपी अस्पताललाई दिई पठाएछ, थाहा भएन। यसरी नगरपालिकाको जग्गा त लान पाइँदैन, प्लिज फिर्ता गरिदिनु होला। अनौपचारिक र स्पष्ट अनि मनमा लागेका कुरा भनिहाल्ने यो साम्पाङको सिग्नेचर शैली हो। साम्पाङले हुलाक मार्फत त्यो चिठी स्वास्थ्य मन्त्रालयको ठेगानामा पठाए कि पठाएनन् थाहा छैन, तर फेसबुक, टिकटक र समाचारबाटै चिठी पहिले नै स्वास्थ्य मन्त्रालय पुगिसकेको थियो। तर साम्पाङलाई धरानबाट हुलाक वा फेसबुक मार्फत काठमाडौँ चिठी पठाउनु पटक्कै मन छैन। उनलाई यस्ता चिठी हवाईजहाज चढाएर पठाउन मन छ। हवाईजहाज नभए हेलिकप्टर भए पनि चढाउन मन छ। त्यसैले त साम्पाङले गत वर्ष धरानमा विमानस्थल बनाउने भनेर कसिएका थिए। धरानमा विमानस्थल नबनेको भन्दै उनी विराटनगरबाट प्लेन चढेर काठमाडौँ आए। एयरपोर्ट माग्दै सिंहदरबारका चोटा कोठा धाए। तर धरानमा जहाज ओह्राल्न सङ्घ सरकार भन्ने इच्छुक देखिएन। धरान विमानस्थल बनाउन भनेर आफूलाई दिएको निवेदन रद्दीको टोकरीमा फालियो भन्दै चित्त दुखाएका साम्पाङले एयरपोर्ट नबनाउने भए हेलिप्याड बनाउँछु भन्दै सिंहदरबारलाई चिठी पठाए। अब हामी एउटा हेलिप्याड भए पनि बनाउने सोचमा छौँ, सहयोग गर्नुहोला। हेलिकप्टर चढेर यात्रा गर्न पाऊँ, जनतालाई यात्रा गराउन पाऊँ भनी कोटी कोटी निवेदन गर्न चाहन्छु, लौ न सहयोग गर्नु पर्यो, उनले पत्रमा लेखेको बेहोरामा उल्लेख गरेका थिए। तर सङ्घ सरकारले हेलिकप्टर यात्रा गर्ने साम्पाङको यो रहर पनि पुरा गरेन। बरु धरानमा खानेपानी ल्याउने नाममा साम्पाङले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो। उजुरीबारे आयोगले जवाफ मागेपछि साम्पाङले धरान उपमहानगरपालिकाको लेटर हेडमा जवाफ कोरे। जवाफ यस्तो थियो: कोकाको खानेपानी ल्याउँदा संसारै चकित भएर वर्ल्ड बुक अफ रेकर्डले सम्मान गर्यो। विदेशीले हाम्रो हुनर चिन्यो, तर नेपाल सरकार र यसका अङ्ग अख्तियारले मलाई मुद्दा लाक्कोलाई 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 गर्छ, छक्क पर्छु। साम्पाङले आफ्नै लवजमा यसरी जवाफ फर्काए। उजुरी गरेर अपमान गरेको भन्दै साम्पाङले अख्तियारसँग यसरी आफ्नो गुनासो गरी पठाएका थिए। विश्वचकित पार्ने श्रम क्रान्तिका नायकलाई राष्ट्रले सम्मान गर्नुपर्छ, यसरी पिच्रिक्क पिच्रिक्क मुद्दा र उजुरी हाल्नु हुँदैन। साम्पाङले लेखेका यस्ता चिठी प्रशस्तै छन्। गत वर्ष असोज 21 गते उनले धरानमा फोहोर व्यवस्थापन गर्न ठाउँ बनाउनु पर्यो भन्दै सिंहदरबारको खानेपानी तथा सरसफाई मन्त्रालयलाई चिठी लेखे। मन्त्रालयबाट फोहोर फाल्ने ठाउँ बनाउन अध्ययन गरिरहेको जवाफ पाएपछि दिक्क भएका साम्पाङले आफ्नो दिगदारी पनि चिठीमै पोखेका थिए। अध्ययन गर्ने भन्छन्, कति लामो अध्ययन हो, कति वर्षको कोर्स हो? जनतालाई देशलाई सुविधा तत्काल चाहिएको छ। हाम्रो सरकार र कानुनलाई प्रक्रियामाथि प्रक्रिया, प्रक्रियामाथि प्रक्रिया, अध्ययनै अध्ययन मात्रै चाहिएको छ। लौ न सरकार, खतरा लाग्नु पर्यो, सेवा ढोक गरे फेरि पनि। साम्पाङले धरान उपमहानगरको नाममा पठाउने अधिकांश पत्रमा सामान्यत सरकारी कागजपत्रमा देखिने जस्तो औपचारिक शैली फेला पर्दैन। खोजेको खोजे गर्दा पनि फेला पर्दैन। आफूलाई हर्क साम्पाङ अ रेभोल्युसन भन्ने साम्पाङका चिठीमा औपचारिकता खोज्ने थाल्दा त क्रान्तिकै अपमान भइजाला। पुरानो सिस्टमलाई विस्थापित गर्दै क्रान्तिले त नयाँ सिस्टम पो बसाउने हो त। खैर, साम्पाङले अन्यन्त्र कति नयाँ सिस्टम बसाले त्यसै भन्न सकिन्न, तर उनको सरकारी चिठीको शैली र भाषामा भने नयाँ सिस्टम बसालेका छन्। उनले लेख्ने चिठीहरूमा निरस र प्राणहीन औपचारिक सरकारी भाषा हुँदैन। उनका सरकारी चिठी अनौपचारिक शैलीका हुन्छन्, भलै कहिलेकाहीँ ती चिठी शब्दको हेरफेर भइजान्छ। भन्न त मान्छेहरू हर्क साम्पाङले धरान उपमहानगरपालिकाको लेटर हेडमा लेखेको भाषा भएन, हुँदै भएन भनेर फेसबुक, टिकटक, ट्विटरमा कमेन्ट हानिदिन्छन्। हामीले साम्पाङले प्रयोग गरेको भाषा शैलीको विषयमा भाषा आयोगका सदस्य डाक्टर अमरराज गिरीलाई प्रश्न गरेका थियौँ, सरकारी चिठी पत्र कस्तो हुनुपर्छ भनेर। उनले हामीलाई भनेका थिए, सरकारी कागज, चिठी पत्र र कामकाजको भाषा यस्तै हुनुपर्छ भन्ने सूत्र छैन। फेरि हामीले सोधेका थियौँ, अब सूत्र छैन भन्दैमा जे मन लाग्यो त्यही लेख्नु त? जवाफमा गिरीले भनेका थिए, होइन होइन, शिष्ट मर्यादित, लेख्न खोजेको विषय स्पष्ट लेखिएको र शुद्ध नेपालीमा लेखिएको हुनुपर्छ। साम्पाङका पत्रमा विषय त स्पष्ट हुन्छन्, अझ कतिपय पत्रमा उनले आवश्यकताभन्दा बढी स्पष्ट पारेका हुन्छन्। जस्तो कि साम्पाङले खानेपानी ल्याएर ट्याङ्की बनाउन खोजेको स्थानको जग्गा गुठी वनको परेछ, अनि लफडा त भइगयो। त्यसपछि साम्पाङले भूमि मन्त्रालयले चिठी लेखे। 2 पेजको चिठी उनले वन गुठीको जग्गा कुरा मात्रै कहाँ लेख्न सक्थे र? त्यहाँ पनि भावना पोखिगए साम्पाङले। पानी मागे शत्रुलाई पनि दिनु भन्थे बुढापाकाले। एक दिन मरेर जानु छ, बाचुन्जेल राम्रो काम गर्नुपर्छ। 2 दिन बाचुन्जेल के फुरफुर गर्नु, कि त ठुलो कि म ठुलो, मरेपछि सबैजना माटो अनि धुलो भन्ने मनसायलाई बुझेर सबैको सेवामा लाग्या मान्छे म त। साम्पाङको ज्ञानको प्रवचन यतिमै मात्रै कहाँ रोकियो र? पत्रमा उनले थप लेखी गए, जनताको धारामा पानी झर्नुपर्छ, जनताको आँखाबाट आँसु झर्नु हुँदैन। हाम्रो भाषण र कागजको खोस्टोमा अल्मलिरहेको यो देश कहिले उँभो लाग्ला भनेर म सोचिरहन्छु। के गर्नु अब, लु न सर म्याडमहरू, गरौँ काम गरौँ, भक्काभक गरौँ, रिजल्ट देखिने गरी गरौँ प्लिज। यो हाम्रो देशमा गाह्रो छ है, गाह्रो छ। साम्पाङ नहुँदा हुन त दुई सरकारी अड्डाबीच हुने पत्राचारको कुरा खासै समाचारमा आउने विषय होइन, तर के गर्नु, साम्पाङ छन् र पो उनले लेखेका चिठी समेत समाचारमा आउने गरेका छन्। उनका चिठी चर्चामा आउने एउटा कारण त चिठीको विषय हो, अर्को चिठीको भाषा शैली। लामा वाक्य त्यस्तै परे एकै पेजका एक प्याराग्राफ लेख्ने सरकारी अड्डाका कागजपत्रलाई साम्पाङले छोट्याएका छन्, सरल बनाइदिएका छन्। प्राय प्रशासन र अदालती भाषामा लामा अस्पष्ट वाक्यहरू लेखिन्छन्। यस्ता वाक्य पढ्दा बुझिँदैनन्। डाक्टर गिरी पनि सरकारी कार्यालयका कागजपत्रमा प्रयोग हुने भाषा सरल, छोटो, छरितो, स्पष्ट बुझिने हुनुपर्ने ठान्छन्। यसमा डाक्टर गिरीको सुझाव छ, लेखिएको कुरा सबैले सजिलै बुझ्ने हुनुपर्छ। यसका लागि हाम्रो प्रशासनिक लेखनी शैली बदल्नुपर्छ। ऐन कानुनका प्रसङ्ग राख्दा वाक्यहरू जटिल हुने भए पनि सकेसम्म सरलीकरणै गर्नुपर्छ, सजिलो र सबैले बुझ्ने बनाउनुपर्छ। त्यसो भए सरकारी अड्डाले हर्क साम्पाङको जस्तो रसिलो र स्पष्ट गरी किन लेख्दैनन् त? पत्रकार तथा लेखक मोहन मैनालीका अनुसार सरकारी कामकाजको भाषा स्टाइल तमसुक लेखनको जस्तो छ। लेखक तथा पत्रकार मोहन मैनाली भन्छन्, लिखितम धनीका नामबाट लेख्न सुरु गरेर रोज शुभममा टुङ्ग्याउने खालको छ हाम्रा सरकारी कार्यालयको लेखनी।
लाइसेन्स।
What? मलाई लाइसेन्स चिनेन मलाई? I am the Bullet Flow celebrity rapper. कर्तव्यको मामलामा लाखौं फलोवर्स छन् मेरा।
फलोवर्स हुने मान्छेले त झन् फलो गर्नु पर्यो नि।
बाचा यो गाह्रो निभाउनलाई साह्रो, जसले गर्छ पुरा शिर सधैँ नै ठाडो, नो
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
यस्तो अबोध्य अप्ठ्यारो भाषालाई बदल्न नखोजेका र बदल्नुपर्छ भनेर नसिकाएका हुन्। मैनालीको सरकारी पत्रको भाषाबारे एउटा सुझाव छ, कर्मचारीहरूलाई सरल, सहज, स्पष्ट र सबैले बुझ्ने गरी लेख्न सिकाउनुपर्छ र यो काम गर्न सक्छ कर्मचारीलाई पढाउन सक्ने स्टाफ कलेजले। मैनाली साम्पाङले लेखेको छिटो, छरितो र स्पष्ट शैलीसँग सहमत भए पनि साम्पाङको चिठीमा प्रयोग हुने कतिपय शब्दसँग सहमत छैनन्। लेखाइ सरल र बुझिने बनाउने कुरा ठिक छ, तर अराजक, असभ्य, दम्भ देखाउने गरी म मात्रै मान्छे हुँ, अरू मान्छे होइनन् जस्ता शब्दको प्रयोग ठिक छैन, मैनाली भन्छन्। साम्पाङका चिठीमा स्थानीय स्तरमा प्रयोग हुने स्ल्याङ शब्द पनि भेटिन्छन्। साम्पाङले श्रमदान मार्फत पानी ल्याउँदा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो। अनि उनले गत वर्ष चैत 28 गते आयोगको उजुरीको जवाफमा खानेपानी ल्याउँदा पाइप तानेको सारा प्रसङ्ग लेखिदिए। कोका खोलाको पानी 42 किलोमिटर टाढा भिरपाखा, डाँडाकाँडा, झोर जङ्गल, खोला खोल्सी, उकाली ओह्राली, भन्ज्याङ चौतारी छिचोल्दै घुमाउँदै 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 लड्दै र पड्दै तान्यो तान्यो एकछिन है बिस्तारै सुल्काउँ है भन्दै ओहोइ भन्नु त भन्दै घरि नाच्दै गाउँदै बिजोक रमाइलो गरी पो ल्याउँदैछौँ है। सरकारी पत्रमा यस्तो बिजोक रमाइलो साम्पाङ बाहेक अरू कसैले लेख्न सक्लान् र? कमेन्ट गर्नुहोस्।